यो पानी ब्ल्याक विन्सको हो। ब्ल्याक विन्स र अल इन वान फेसन कलेक्सनलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद, किनभने यो पानी स्पोन्सर गर्नुभएको छ। याक्थुङ मुन्चै चोकसयङ जिल्ला कार्य समिति पान्थरले आयोजना गरेको एक हप्ते निशुल्क केलाङ प्रशिक्षण कार्यक्रममा जब नाचेपछि थाकिन्छ र पानी पिउनु मन लाग्छ है, र पानी पिउनु मन लाग्दाखेरि भनेर एकदमै स्पोन्सर गर्नुभएको छ ब्ल्याक विन्स सँगसँगै अल इन वान फेसन कलेक्सनलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पाँचथरको फिदिममा रहेको छ। एकदमै हाम्रो यो केलाङ प्रशिक्षण भइरहेको छ। बच्चादेखि वृद्धसम्म हाम्रो साना साना नानीहरू पनि यहाँ यसरी सिक्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। जम्मा सहभागिता सङ्ख्या चाहिँ 40, 41, 42 जना रहेको छ र हाम्रो आमा पनि सिक्दै हुनुहुन्छ है। एकदमै यही मन्दिरको आमा हुनुहुन्छ, उहाँले पनि सिक्दै हुनुहुन्छ। तपाईँले पनि यो भिडियोहरू हेरेर मजाले सिक्न सक्नुहुनेछ। म पनि सिक्दैछु। पहिला पनि मैले बेसिकली चाहिँ सिकेको थिएँ, तर यो ननाचेपछि बिर्सिँदो रहेछ। मैले बिर्सेपछि फेरि पनि सिक्दैछु, तर रिपिट गर्दा चाहिँ एकदम सजिलो हुँदो रहेछ। सुरुमा सिक्दा अलिकति गाह्रो हुन्छ, तर पहिला सिकिसकेको मान्छेले फेरि पनि सिक्दा चाहिँ सजिलो हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो भइरहेछ। र यो भिडियो हेरेर तपाईँले पनि सिक्न सक्नुहुनेछ है। यसो हेर्दाखेरि खुट्टा उचालेको जस्तो मात्रै हुन्छ, तर आफू नाचेपछि एकदमै गाह्रो हुँदो रहेछ होइन। सुरुमा सिक्दा त्यसरी सिकिन्छ, तर जब पछि सिकिसकेपछि चाहिँ यसरी डल्लो नाच्नुपर्ने हुन्छ। अनि एउटा म्युजिक बजाएर च्याब्रुङको तालमा नाच्दा चाहिँ यस्तो राम्रो देखिन्छ, बाफ्रे, अझै वेशभूषाहरू लाएर होइन। तपाईँ याक्थुङमा हुनुहुन्छ भने म चाहिँ भन्छु तपाईँ पनि केलाङ नाच सिक्नुहोस् होइन। केलाङ कम्तीमा सामान्यतया बेसिकली चाहिँ जान्नै पर्ने हुन्छ र तपाईँ आफ्नो एक सेट आफ्नो वेशभूषाको सरसामान र लुगाफाटाहरू पनि जोडिराख्नुहोला। कुनै पनि कार्यक्रममा जाँदाखेरि तपाईँ लिम्बू जस्तो देखियोस् होइन। अनि आउँदैन भने याक्थुङ भाषा पनि बोल्न सिक्नुहोस् भन्न चाहन्छु। धन्यवाद।